नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। एनटिभी प्लसको पर्दामा हरेक दिन हामी आइरहेका हुन्छौँ अतिथिलाई लिएर। अघिसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरूबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो। अब भने हामी भलाकुसारी गर्नेछौँ आज आउनुभएको अतिथिसँग। उहाँलाई झट्ट हेर्दाखेरि यदि तपाईँ गीत सङ्गीत मन पराउनुहुन्छ भनेदेखि, गीत सङ्गीतका कार्यक्रमहरू हेर्नुहुन्छ भनेदेखि उहाँको अनुहार आजको लागि नौलो रहने छैन। तर उहाँ कुन कुन विधामा हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ अनभिज्ञ पनि हुन सक्नुहुन्छ। आजको बसाइमा हामीसँग गीत सङ्गीत व्यवसायी त उहाँ हुनुहुन्छ नै, सँगै गीतकार पनि हुनुहुन्छ। गीत सङ्गीतको बारेमा अलि धेरै चासो राख्ने व्यक्तिमा उहाँ पर्नुहुन्छ। चासो मात्रै राख्ने न, त्यसको प्रतिक्रिया दिन पनि उहाँ पछि पर्नुहुन्न। उनै गीत सङ्गीत व्यवसायी कार्यक्रम प्रस्तोता सुभाष रेग्मी हामी माझ हुनुहुन्छ। आजको बसाइमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम गुड मर्निङ नेपालमा।
नमस्ते, धन्यवाद।
आज पनि बिहानै मन्दिर जानुभयो?
जानु पर्यो, अब नित्य कर्म त गर्नु नै पर्यो नि।
सधैँ टिका लगाएर यहाँ चाहिँ कार्यक्रममा प्रस्तुत हुने गर्नुहुन्छ र सँगै हामीले कार्यक्रमभन्दा बाहिर पनि यहाँलाई भेट्दाखेरि सधैँभरि टिका लगाइराख्नुहुन्छ। यसको यो टिका लगाउनुको कारण चाहिँ के हो? मनमा के छ यहाँको, केलाई चाहिँ जगाउन चाहनुहुन्छ?
रातो रङ राष्ट्रिय रङ, विजयश्रीको प्रतीक, ब्राह्मणको पहिचान, धर्म भगवानप्रतिको एउटा आस्था, दिनभरिको कर्मप्रतिको एउटा निष्ठा, त्यसैको एउटा पर्यायवाची, एउटा साक्षी हो यो रातो टिका।
त्यही कारणले गर्दाखेरि तपाईँका कार्यक्रमहरूमा, प्रत्येक कार्यक्रमहरूमा चाहिँ धर्म ग्रन्थमा लेखिएका कुराहरू, अझ विशेष गरी कसैलाई आचरणको कुराहरूसँगै कसैलाई चाहिँ जस्तै विष रोपका कुराहरू, कसैलाई चाहिँ कोहीदेखि तपाईँ रिसाउनु भएका आवेगका कुराहरूलाई चाहिँ संस्कृतिमा तपाईँ बोलिराख्नुहुन्छ, यो चाहिँ कारण चाहिँ के हो?
नैतिक आचरणका कुराहरू चाहिँ त्यो धर्मग्रन्थमा उल्लेख भएका कुराहरू हुन् ती। त्यसले हाम्रो संस्कृति, नेपाल भाषा, नेपालभाषी र हाम्रो पहिचान खोजिरहेको अवस्थामा संस्कृत भनेको एउटा यस्तो विधा हो जुन विधा नै वास्तवमा यो ब्रह्मलोकको चाहिँ भाषाको जननी हो। आज हामी त्यो भाषा, त्यो विधालाई बिर्सिरहेको अवस्थामा आफ्नो प्लेटफर्ममा, आफ्नो ठाउँबाट त्यसलाई संस्मरण गर्ने एउटा प्रयास मात्रै गरे हो।
तर विषका घडाहरू भरिएका छन्, यस्तो यस्तो ल्याङ्ग्वेज हुन्छ यहाँको। त्यो कारणले कसैप्रति आक्रोशित हुँदै हुनुहुन्छ कि तपाईँ आफ्नो कार्यक्रमबाट कसैलाई चाहिँ आक्रोश पोख्दै हुनुहुन्छ कि जस्तो लाग्छ, त्यही कारणले सोधेँ कि मैले।
हजुर, होइन, तर त्यो के भन्छ, यो नैतिक आचरण अनि लोकलाई चाहिँ एउटा सूचना प्रदान गर्ने हो। कति कुराहरू चाणक्यमा उल्लेख भएको कुराहरू गर्छु मैले, कति कुरा रामायणमा उल्लेख भएको कुराहरू गर्छु, धर्मग्रन्थमा गीतामा उल्लेख भएको कुराहरू गर्छु। त्यो एउटा श्लोक मात्रै हो, त्यो मेरो व्यक्तिगत रिस, राग र आवेशको उच्चारण होइन त्यो।
र अहिले यतिखेर नेटको सञ्जाल निकै नै एक्टिभ पनि छ होइन, छिट्टो सूचना प्रवाह हुने, छिट्टै सूचना हामीले थाहा पाउने नेटको सञ्जाल, फेसबुक, युट्युबहरू छन् र यहाँका चाहिँ एकदमै सिधै प्रश्नहरू चाहिँ फेसबुकका स्ट्याटसहरूमा गइरहेका हुन्छन्, त्यसको विरोधमा छिट्टै उत्रिने गर्नुहुन्छ।
हजुर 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 हजुर। यो यस्तो छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा व्यवसायीका रूपमा सङ्घर्षरत रहँदै गर्दा व्यावसायिक सफलता असफलता आफ्नो ठाउँमा छन्, तर समग्र व्यवसायको वृद्धि विकास र व्यवसायीहरूको अधिकारका विषयमा चाहिँ कहीँ पनि कुनै पनि फोरममा कुरा नउठ्ने, गीत सङ्गीतसँग सम्बन्धित भएका धेरै सङ्घ सङ्गठनहरू भएका तर नितान्त कार्य समितिमा चयन हुने, दुई चारवटा वर्षमा दुई चारवटा बैठक बस्ने, साधारण सभा गर्ने र चुनाव गर्ने त्यति मात्र प्रक्रियामा रुमलिरहेको अवस्था र समग्र गीत सङ्गीतको क्षेत्र धराशयी बन्दै गइरहेको, अडियो बिजनेस बन्द हुँदाहुँदै डिजिटल बिजनेसमा पनि प्रभावकारी रूपमा यसको विकल्प खोज्न नसकिरहेको अवस्थामा गीत सङ्गीतसँग सम्बन्धित रहेका संस्थाहरूका विरुद्धमा, गीत सङ्गीतमा भइरहेका नराम्रा कुराहरूको विरुद्धमा मैले चाहिँ फेसबुकमा लेख्ने गरेको छु। यसको मूल कारण चाहिँ कुनै सङ्घ सङ्गठनमा म चाहिँ आफू छैन। अस्ति एउटा चुनावमा उठेको हराइदिएँ, त्यो हुनाले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्ने एउटा माध्यम बनेको छ फेसबुक, र फेसबुकमा मेरा कुराहरू आउने गर्छन्।
कतै ती स्ट्याटसहरू चाहिँ लभ पोइन्टका भएका भएदेखि, मिठास भएका भएदेखि, कसैलाई सपोर्ट गर्ने खालका भइदिएका भएदेखि चुनाव हार्नु हुँदैन थियो कि?
होइन, त्यो होइन। प्रेमिकालाई आफ्नो मनको पीडा फेसबुकबाट व्यक्त गर्ने कुरा भएन। व्यवसाय भनेको पाटो नै त्यस्तो हो, त्यो पाटोमा झुट बोल्यो भने एक दिन त पक्रिनै हाल्छ। त्यसकारण सत्य बोल्दाखेरि सत्य थोरै तितो हुन्छ, थोरै अक्ड हुन्छ सत्य।
र कुरा रह्यो सङ्गीत व्यवसायीहरूले चाहिँ आफ्नो बाटो पक्रिएका छैनन्, आफ्नो बाटोमा हिँडाउनको लागि यी चिजहरू मैले यी कुराहरू स्ट्याटस बनाएर लेख्नुपर्ने बाध्यता छ। मैले सचेतना, सचेतना अपनाउनको लागि मैले सुरु गरेँ भन्नुभयो।
त्यो मेरो कर्तव्य पनि हो,
तपाईँ कम्पनी व्यवसाय हुनुहुन्छ, गीत सङ्गीतमा तपाईँ हुनुहुन्छ, शब्द पनि यहाँका आइरहेका छन्, अभिनय पनि यहाँले गरिराख्नु भएको छ, झङ्कार कार्यक्रम चर्चित छ, चलिरहेको छ, यहाँ आफै प्रस्तोता हुनुहुन्छ। तपाईँले यसरी बोल्न मिल्थ्यो र?
गीत गाउनु, गीतमा अभिनय गर्नु, गीत लेख्नु भनेको एउटा मेरो सोखको पाटो हो। यही क्षेत्रसँग जोडिएको हुनाले त्यता पनि यसो मनको बिख मारेको हो। तर विशुद्ध रूपमा चाहिँ म सङ्गीत व्यवसाय हो। म सङ्गीतको व्यवसाय गर्नलाई यहाँ आएको र मैले करोडौँको हाराहारीमा वर्षमा लगानी गरिरहेको छु। त्यसबाट मैले कुनै प्रतिफल पाएको छैन। अब त आफै सकिने पनि बेला भइसकेको छ। त्यो हिसाबले गीत सङ्गीतसँग भएका स्रष्टाहरूको अधिकारको सुनिश्चितता हुनुपर्छ, उनीहरूले पाउने रोयल्टीको ग्यारेन्टी हुनुपर्छ, त्यसको सङ्कलन हुनुपर्छ, त्यसको डिस्ट्रिब्युसन हुनुपर्छ र स्रष्टा सँगसँगै म्युजिक व्यवसायहरूले पाउने जुन अंश छ राज्यले निर्धारण गरिदिएको, त्यो अंश म्युजिक व्यवसायले पायो भने अवस्था नाजुक हुँदै गयो। सिआरबिटी प्रत्यक्ष बिजनेसको एउटा पाटो थियो, त्यहाँ रोयल्टी भन्ने कुरा जोडिएर गयो। अनि प्रोड्युसरले पाइरहेको सिआरबिटी बिजनेसको पाटो, एउटा ठुलो पाटोलाई चाहिँ रोयल्टीका नाममा लुटेर लगेर थन्काइयो। न कुनै स्रष्टाको मुखमा पर्यो, गाईको थुन न बाछाको मुख भन्छ हाम्रो गाउँघरमा, न गाईको थुनमा दुध रह्यो न बाछाको मुखमा दुध पर्यो, त्यत्तिकै गयो सिआरबिटी। त्यही कारण त्यही उल्लेख गर्दा सिआरबिटीको सेवा स्थगन भयो, बन्द भयो। त्यो सेवा स्थगन हुँदा, बन्द हुँदा पुरा इन्डस्ट्रीलाई नोक्सान छ। त्यो खोलाउनलाई कुनै पनि सङ्घ संस्थाले अहिलेसम्म पहल गरेका छैन। अस्तिसम्म रोयल्टी चाहियो, सिआरबिटीको पैसो चाहियो, पैसा नदिएदेखि रगतको खोलो बगाउँछौँ भनेर एनटिसीको गेटमा उफ्रने हाम्रा कलाकार गायक गायिकाहरू अहिलेसम्म हाम्रो सिआरबिटी बन्द भयो, हाम्रो स्वर मान्छेहरूको कानमा परेन, मान्छेले आरबिटी हाल्न सकेन, बिजनेसको पाटो एउटा ठुलो पाटो चाहिँ धराशायी भयो र यसलाई चाहिँ पुनः सञ्चालन गर्नुपर्छ या यसको विकल्प दिनुपर्छ भनेर एनटिसीमा आजसम्म बोल्न गएको छैनन्।
तर तपाईँले पनि कमाउनु भएन सिआरबिटीबाट त?
कहीँ बोल्न गएको
कुनै
हामी सर्भाइभ भयौँ। यस्तो छ, यहाँ दुई किसिमको प्रोड्युसर छ, एउटा लुटेरा प्रोड्युसर छ, एउटा लगानीकर्ता प्रोड्युसर छ। स्पष्ट छ, तपाईँ आफै पनि गायिका हुनुहुन्छ, तपाईँ आफै पनि प्रोड्युसर हुनुहुन्छ, तपाईँ आफै पनि गीत सङ्गीतमा लगानी गरिराख्नु भएको छ। विशुद्ध गीत सङ्गीतमा लगानी गरिराख्ने प्रोड्युसर मध्येको परेँ म। त्यसको प्रतिफल आउने आउने बेलामा जहिले पनि जिगज्याग जिगज्याग अवस्था आयो। जस्तो अडियोको बिजनेस हुने बेलामा हामी लगानी थुप्रो गरिरहेको बेलामा ठ्याक्क डिजिटल आयो। सङ्घ संस्थाहरू अडियोको व्यापार गर्ने पाइरेटरहरूलाई चाहिँ 30,000मा लाइसेन्स बाँड्दै हिँडे, पैसा उठाए खाए, कहाँ के भयो? त्यो अनियमितता के को लागि थियो? डिजिटल बिजनेसलाई मजबुत बनाउनका निमित्त थियो। त्यो डिजिटल बिजनेसको मजबुती कसका लागि थियो भन्दा कुनै एउटा नितान्त एउटा म्युजिक कम्पनीको लागि, एउटा म्युजिक व्यवसायको लागि थियो। सङ्घ संस्थाहरू एउटा म्युजिक व्यवसायको उन्नति प्रगतिको लागि क्रियाशील रहिरहँदा हामी जस्तो रियल प्रोड्युसर, राम्रो गायक गायिका, राम्रो गीतकार सङ्गीतकारहरूको सिर्जना ओझेलमा परे, राम्रो क्षमता भएका प्रतिभावान कलाकारहरू चाहिँ छायामा परे। त्यसैको पेरिफेरीमा अहिलेको सङ्गीत बजार धराशायी छ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। आजको बसाइमा हामीसँग उहाँ गीतकार हुनुहुन्छ। र यहाँले प्रत्येक वर्ष बिन्दबासिनी अवार्ड गर्दै आइरहनु भएको छ। के यो अवार्डमा कला, गला, सुन्दरता के हेरिन्छ? कुन हिसाबले अवार्ड वितरण हुन्छ?
हामी सङ्गीतकर्मी, हामी सङ्गीतको लागि बिहान उठेदेखि राति नसुत्ने बेलासम्म निरन्तर क्रियाशील रहन्छौँ।
हजुर,
हामी ऋण धन गरेर, आफ्नो पौरख गरेर पैसा ल्याएर गीत सङ्गीतमा लगानी गर्छौँ। सम्मान कहाँ हुन्छ समाजमा? समाजमा कसलाई सम्मान हुन्छ? स्रष्टालाई। म्युजिक व्यवसायलाई सम्मान छैन। म्युजिक व्यवसायलाई स्रष्टा मारा, चोर, डाँका, फटाको रूपमा समाजले हेरिरहेको अवस्थामा गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्ष, गीतकार, सङ्गीतकार, गायक, वाद्यवादक, video maker, music video director, music भिडियोमा खेल्ने मोडलहरू सम्मानित भइरहेको पेरिफेरी, समाजको यो पेरिफेरीमा गीत सङ्गीतसँग सम्बन्धित रहेका म्युजिक व्यवसायी पनि सम्मानित हुनुपर्छ भनेर एउटा विशुद्ध म्युजिक व्यवसायीले यसको सुरुवात गरेको र हामी छैटौँ संस्करणमा, एकदम ऐतिहासिक छैटौँ संस्करणसम्म पुगेका छौँ।
अन्य अवार्ड र बिन्दबासिनी अवार्डमा के फरक छ?
अवार्डैमा त फरक देख्दिनँ, प्रक्रियामा म फरक देख्छु। बिन्दबासिनी म्युजिक अवार्डको नतिजा सार्वजनिक हुन्छ। यसमा जुरीले दिने 50% नम्बर छ, एसएमएस भोटको 45% छ। आयोजकको तर्फबाट दामासाईले सबै नोमिनिजहरूलाई चाहिँ 5% चाहिँ आयोजकको तर्फबाट दिने यसको प्रचलन छ।
आफूलाई मन परेको व्यक्तिलाई चाहिँ अलिक छिट्टै अवार्ड दिनु हुँदो रहेछ है।
त्यस्तो हुँदैन, हाम्रोमा हुँदैन। हेर्नुहोस्, अवार्डमा फर्म भर्न नआउने, घरमा बसेर फेसबुकमा लेख्नेहरूलाई हामीले केही भन्न सकिन्न। अवार्डमा आएर राम्रो गीत सङ्गीत प्रतिस्पर्धामा भइसकेपछि टप 5 नै एवार्डेड हुन्। टप 5लाई अवार्डको एउटा क्राइटेरियाभित्र टप 5मा एउटा उत्कृष्ट, सर्वोत्कृष्ट घोषणा हुन्छ। त्यसले त्यो प्रक्रियालाई मिट गरेको हुनुपर्छ, त्यो पारदर्शी छ।
एउटा कुरो सोधिहालेँ मैले, यहाँलाई मन पराउने 100मा कति प्रतिशत छन्, मन नपराउने कति प्रतिशत छन्? सङ्गीत उद्योगको कुरा गर्नुपर्दा, व्यवसायीहरूको कुरा गर्नुपर्दा।
अस्ति भोट हाल्दाखेरि आएको भोटको सङ्ख्या हेर्ने भने मलाई 42%ले मन पराउँछन्।
हजुर,
तर हाम्रो क्षेत्र अलिक कलरफुल क्षेत्र हो। हामी मेकअपमा विश्वास गर्छौँ, म मेकअपभित्रको कुरामा विश्वास गर्छु। त्यो हिसाबले मेकअप गर्नेहरूले मेकअप नगर्नेलाई थोरै नै विश्वास गर्छन् र मलाई लाग्दैन कसैले मैले गरेको कामको तुरुन्त रियाक्सन गर्छ र नकारात्मक प्रतिक्रिया दिन्छ, त्यो मलाई लाग्दैन। कालान्तरमा मैले गरेका हरेक कुराहरूलाई हाम्रो सङ्गीत क्षेत्रमा भएका साथीभाइहरूले सपोर्ट गरेको, त्यसलाई एप्रिसिएट गरेको देख्छु मैले। तत्कालमा देखिँदाखेरि तितो, तत्कालमा देखिँदाखेरि नमिठो र तत्कालमा चाहिँ नराम्रो देखिए पनि कालान्तरमा हामीले गरेका प्रयास, हामीले गरेका कामहरूलाई मान्छेले एप्रिसिएट गरेको देखेको छु। त्यो हिसाबले अब कसरी मूल्याङ्कन गरौँ आफूले आफैलाई, यो त गाह्रो विषय भयो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आफूलाई कस्तो व्यक्तिको ओहदामा, कस्तो व्यक्तिको रूपमा चिनाउन चाहनुहुन्छ?
मैले नेपालको उत्कृष्ट म्युजिक व्यवसायीको रूपमा आफूलाई चिनाउन चाहन्छु, त्यो मेरो सपना छ। म्युजिक व्यवसायमा मात्रै अब म छैन, अब बिन्दबासिनी छैन र यसको होल टिम, फाउन्डेसनदेखि लिएर म्युजिकसम्मको होल टिम चाहिँ मात्र व्यवसायसँग आबद्ध छैन। हामीले सङ्गीत आश्रमको अवधारणा ल्याएका छौँ। त्यहाँ हामी सङ्गीतकर्मीहरूलाई भविष्यमा बस्ने आश्रमको खोजीमा छौँ, त्यसको जग्गाको व्यवस्थापनमा छौँ। अहिले हामीले ग्रामीण भेगमा दुःख पाएका बालबालिकाहरूलाई शिक्षा दीक्षा दिइरहेका छौँ, उनीहरूको खर्च बेहोरिरहेका छौँ। गीत सङ्गीतलाई बिक्री गरेर नाफा मात्रै कमाएर खाने मात्रै उद्देश्य छैन अब बिन्दबासिनीको। बिन्दबासिनी सामाजिक रूपमा पनि धेरै अगाडि गइसकेको छ। बिन्दबासिनी अवार्डको छैटौँ संस्करणमा बिन्दबासिनी आइसकेको छ। यहाँ लाइफ टाइम एचिभमेन्ट अवार्डदेखि लिएर सङ्गीत रत्नसम्मका सम्मानहरूको जिम्मेवारी बोकेको छ बिन्दबासिनीले। गीत सङ्गीत पत्रकारिताको माध्यमबाट गीत सङ्गीतको श्रीवृद्धिका निमित्त लागेका कला पत्रकारहरूको सम्मानदेखि लिएर चलचित्र क्षेत्रमा लागेका र उत्कृष्ट आफ्नो प्रस्तुति दिएर चलचित्रलाई विश्व सामु, नेपाली चलचित्रलाई विश्व सामु पुर्याउनलाई भूमिका खेलेका मान्छेहरूको सम्मानको जिम्मेवारी बोकेको छ बिन्दबासिनीले। यस हिसाबमा बिन्दबासिनीको यो गरिमा, बिन्दबासिनीप्रतिको आम सङ्गीतकर्मीहरूको, सङ्गीतधर्मीहरूको, सङ्गीत प्रेमीहरूको दृष्टिकोण, यसलाई चाहिँ जोगाएर राखेर कालान्तरमा बिन्दुवासिनीमय एउटा सङ्गीत क्षेत्र बनाउन चाहन्छु।
भनेपछि बिन्दबासिनीले, बिन्दुवासिनीको पर्यायवाची सुभाष रेग्मी यही नै भनेर चिनाउन चाहनुहुन्छ। जति अहिले हामीले
म वर्कर मात्रै हो, म जस्ट कारिन्दा हो। मेरो ठाउँमा भोलि अब आज हाम्रो फाउन्डेसनमा धेरै सदस्यहरू पनि भइसक्नु भएको छैन, भोलि यो सबै जिम्मेवारी फाउन्डेसनका जेन्युन मान्छेहरूले लिँदै जाने हो जो क्षमतावान हुन्छन्।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धेरै कुरा गर्न पाइएन, समय छोटो छ, तैपनि आज हामीले धेरै लियौँ समय है त। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो सङ्गीत व्यवसायी, कलाकार पनि उहाँ हुनुहुन्छ, गीतकार पनि उहाँ हुनुहुन्छ। सङ्गीतमै धेरै वर्षदेखि अनवरत रूपमा लागिराख्नु भएको छ। झङ्कार कार्यक्रम चर्चित छ, हेरि पनि रहनु भएको छ। त्यसै कार्यक्रमका प्रस्तुता सँगसँगै म्युजिक कम्पनीका मालिक पनि उहाँ हुनुहुन्छ। वर्षौनी अवार्ड पनि वितरण गरिराख्नु भएको छ, फाउन्डेसन पनि छ। सबै कुराहरू आज हामीले गऱ्यौँ। सङ्गीतभित्र के भइरहेका छन् यी गतिविधिहरूको बारेमा पनि धेरै चर्चा गरिरहेका थियौँ। सायद आज तपाईँले धेरै बुझ्नुभयो होला जस्तो मलाई लागिरहेको छ। भोलि आउनेछु एकजना अतिथिको साथमा। यहाँहरूको बाँकी पल शुभ रहन्। नमस्कार।